नमस्ते छ सबै साथीभाइहरूलाई हाम्रो युट्युब च्यानल एडभान्स एजुकेसन स्कुलमा आज कक्षा 8 का टपिक बीजीय अभिव्यञ्जकका खण्डीकरण सम्बन्धी केही कुराहरू यहाँ डिस्कस गर्दैछु अनि अभ्यासका पनि समस्याहरू समाधान गर्दैछु। यहाँ हामीले पाठ 10 का बीजीय अभिव्यञ्जक शीर्षक खण्डीकरण छ केही कुराहरू अहिले बोर्डमा मैले लेखेको छु। कुनै बीजीय अभिव्यञ्जकलाई निशेष भाग जान्ने अरू के भन्छ, कुनै बीजीय अभिव्यञ्जकलाई बीजीय अभिव्यञ्जक भन्नुको एएक्स प्लस बी यो एक दुई पदीय हो। त्यस्तै कुनै बीजीय अभिव्यञ्जकलाई निशेष भाग जान्ने अरू बीजीय अभिव्यञ्जकलाई उतक दिएको बीजीय अभिव्यञ्जकका गुणनखण्डहरू भनिन्छन्। कुनै बीजीय अभिव्यञ्जकलाई उसैका गुणनखण्डहरू गुणनका रूपमा व्यक्त गर्नुलाई नै खण्डीकरण भनिन्छ। जस्तै हामीले यहाँ इक्जाम्पल लिन सक्छौँ, जस्तै ax square plus 2x भयो भने यो दुवैमा कति कमन छ, कमन पार्ट लिने त a into x into x भयो अनि 2 इन्टु एक्स छ भने यो दुई पदीय छ, तर यसमा कति कमन छ, यो दुवैमा एक्स एक्स कमन छ भने एक्स अनि बाँकी कति रह्यो ए इन्टु एक्स भनेको एएक्स, यहाँ प्लस अनि यो साइडमा 2 बाँकी छ। यसको खण्डीकरण भयो x into ax plus 2। यसका केही खण्डीकरणको उदाहरणहरू छ, यो हामी मेट्छौँ। अब हामीले यसका अभ्यासहरू सम्बन्धी केही समस्याहरू समाधान गरौँ। यहाँ कक्षा 8 का बुक मेरोसँग छ अनि अभ्यास 10.11 को यसमा के भनेको छ, प्रश्न नम्बर 1 मा तलका अभिव्यञ्जकको खण्डीकरण गर्नुहोस्। तलका अभिव्यञ्जकका खण्डीकरण गर्नुहोस्। तलका अभिव्यञ्जकको खण्डीकरण गर्नुहोस्। खण्डीकरण गर्नुहोस्, गर्नुहोस् के आदर गरेको छ, तपाईँको फर्मुला यहाँ लगाएको छ। अनि यहाँ प्रश्न नम्बर क का 1 को क मा छ 6x plus 3 छ। यो हाम्रो समस्या हो, खण्डीकरण सम्बन्धी समस्या छ भने यसलाई कसरी समाधान गर्ने भने यहाँ सर्वप्रथम हामीले सल्युसन लेख्नु पर्यो। सल्युसनको सर्ट फर्म हुन्छ एसओएल एनको एलको माथि एन लेख्ने, यस्तो हान्ने 6x plus 3 छ कि। अब यसको के गर्ने, 6 को हामीले गुणनखण्ड निकाल्ने, 2 इन्टु 3 हुन्छ, हामीलाई थाहा छ। 6 को गुणनखण्ड हाम्रो 2 इन्टु 6 छ, त्यहाँ 2 इन्टु 3 इन्टु यहाँ एक्स पनि छ इन्टु एक्स प्लस यहाँ 3 इन्टु छैन भने 3 इन्टु 1 लेख्न पाइन्छ। अब हामीलाई दुवैमा कमन के छ, 3 छ, त 3 कमन लिने, यहाँ 2x बाँकी रह्यो, 2x plus यहाँ यो साइड कहाँ प्लस यो यहाँ 1 बाँकी छ भने यो हाम्रो समस्या समाधान भयो। 6 को गुणनखण्ड 2 इन्टु 3 हुन्छ, इन्टु एक्स छ, प्लस 3 छ, 2 into 3 into x plus 3 into 1। यहाँ दुवैमा कमन के छ द्विपदीय पदमा, त 3 कमन छ, 3 लिने, यहाँ बाँकी के छ 2 इन्टु एक्स 2x, यहाँ बाँकी छ प्लस 1 प्लस 1 प्लस 1 छ। त्यसपछि हाम्रो यो समस्या बुझ्यो भने यो मेट्छु अनि नेक्स्ट यो सबैलाई मेट्छु, किनकि दुई तिनवटा हिसाबलाई एकैचोटि समाधान गरेर समाधान गर्न सकिन्छ। त्यसपछि हाम्रो ख को प्रश्न नम्बर 1 को ख x square plus 4x भयो भने के गर्ने, सर्वप्रथम हामीले यहाँ सोल्युसन हाने कि x square plus 4 into x छ, यसको समाधान x into x plus 4 into x। यो दुवैमा हाम्रो कमन कति छ, यक्स यक्स कमन छ, यक्स यहाँ बाँकी के रह्यो यक्स प्लस यहाँ बाँकी छ 4। यो हाम्रो सिम्पल खण्डीकरण छ कक्षा 8 का समस्या। त्यसै हाम्रो गमा, त्यस्तै हाम्रो ग को छ 12a plus 3b छ सायद, 3b छ। यहाँ सोलुसन हान्ने, यसको के हुन्छ 2 इन्टु 2 इन्टु 3 हुन्छ, into a plus 3 into b पनि छ। यहाँ हामीले कमन लिनु पर्यो, 3 3 3 कमन लिन 2 इन्टु 2 भनेको 4 इन्टु ए भनेको 4a, यो यहाँ बाँकी छ हाम्रो प्लस बी। यो हाम्रो खण्डीकरण प्रश्न नम्बर 1 को ग को पनि समाधान भयो। यो भयो हाम्रो ख ग को, क ख ग समाधान भयो। त्यसपछि हाम्रो घ को छ, यो अब मेट्छु। खमा के भनेको छ 12p square plus 6q square. सर्वप्रथम हामीले सोलुसन लेख्नु पर्यो। 12p square plus 6q square, हामीलाई यसलाई खण्डीकरण गर्नु पर्यो। 12 को 2 into 2 into 3 into p into p plus 2 into 3 into q into q गरियो। यो दुवैमा कमन के छ? यहाँ एउटा 2 3 2 3 कमन छ क्या, 2 इन्टु 3 लेख्ने, अनि यहाँ बाँकी 2 अनि पिपी भनेको पी स्क्वायर, यहाँ भयो हाम्रो क्यु स्क्वायर। यो हाम्रो 6 2 p square plus q square. यो हाम्रो प्रश्न नम्बर 1 का ख को समाधान छ। त्यसपछि हाम्रो छ अङ्ग नम्बर, प्रश्न नम्बर 1 को अङ्ग छ। यो सबै कक्षा 8 का विद्यार्थी भाइ बहिनीहरूलाई मोटिभेसनल क्लास साथै साथै खण्डीकरण सम्बन्धी समस्याहरू समाधान गर्दै क्रमअनुसार समाधान गर्दैछौँ। अनि 14xy plus 7y, अब हामीलाई थाहा छ कि यहाँ के के कमन छ। सर्वप्रथम हामीले सल्युसन हाल्नु पर्यो। 14xy plus 7y 2 into 7 into x into y plus 7 into y। अब हामीले यो दुवै पदमा के कमन छ भन्ने बुझ्नु पर्दछ। 7 7 अनि y y, यहाँ छैन भने 1ले मल्टिप्लाई गर्न पाइन्छ, किनकि 7 इन्टु y into 1 भनेको 7y हुन्छ। अनि 7y common लिने इन्टु यहाँ बाँकी छ 2, यहाँ x पनि छ, यसमा प्लस 1 छ। यो हाम्रो प्रश्न नम्बर 1 का अङ्कको समाधान छ। त्यसपछि हाम्रो प्रश्न नम्बर 6 को छ। प्रश्न नम्बर 1 को 6, यो मेट्छु। अब प्रश्न नम्बर 1 को 6 मा के छ? यक्स प्लस यक्स क्यू छ क्या। सबभन्दा इजी छ क्वेसन, सबभन्दा सल्युसन हान्नु पर्यो हामीलाई, सल्युसन अनिवार्य, नेपालीमा भन्दा समाधान लेख्नु पर्दछ। X plus x into x into x, यो दुवैमा यक्स यक्स कमन छ भने यहाँ पनि यक्स छ, यहाँ पनि यक्स छ, बिचमा प्लस छ, किनकि बीजीय अभिव्यञ्जक भनेको चल पद वा अचल पदहरूलाई प्लस वा माइनसले छुट्याउने कार्य गर्दछ भने ती बीजीय अभिव्यञ्जकका पदहरूको सङ्कलन वा समूहलाई, एकल सङ्कलन समूहलाई बीजीय अभिव्यञ्जकका पद भन्न सकिन्छ। तर दुवैमा यक्स यक्स कमन छ भने यहाँ यक्स कमन लिने, यहाँ छैन भने 1 त छ त 1 लेख्ने, प्लस यहाँ यक्स इन्टु यक्स भनेको यक्स स्क्वायर, यो समाधान भयो। अनि 6 मा छ, यहाँ तीनवटा पद दिएको छ, 12x square plus xy plus xz। अब हामीहरू बुझ्न सक्छौँ यक्स यहाँ पनि दुईवटा एक्स छ, यहाँ एउटा एक्स छ, यहाँ एउटा एक्स छ, तर यो दुवै डिफरेन्स चलपद छ।
यहाँ के गर्नु पर्दछ, x 12 x square plus x y x z, त्यसपछि समाधान गरेर यहाँ यक्स कमन लिने अनि 12 x plus y plus z, यो हाम्रो खण्डीकरण भयो। तीन पदीयका खण्डीकरण सिम्पल छ। ल अब यो मेट्छु भाइ। अब हाम्रो ज नम्बर छ, एकको ज छ भाइ, x cube plus x square plus x छ। सिम्पल छ भाइ, क्वेसन धेरै सिम्पल छ। आँख मुनेर पनि एन्सर दिन पाइन्छ जस्तै छ, तर यो नगर्ने। X cube plus x square plus x, यहाँ सबैमा तिनवटा पदमा यक्स कमन आउँछ के, यक्स कमन लिने, यक्स स्क्वायर कमन लिन्छु भने यक्स स्क्वायर रहन्छन्, यक्स कमन लियो भने यहाँ एउटा यक्स स्क्वायर छ भने यक्स कमन आयो भने यक्स, यहाँ यक्स छ इन्टु वान छ भने वान यहाँ लेख्ने के। लास्टको हाम्रो प्रश्न नम्बर 1 का झ छ लास्टको। यो सबै हाम्रो कक्षा 8 का विजय व्यञ्जकका खण्डीकरण सम्बन्धी समस्याहरू छ जुन हाम्रो पाठ 10 मा दिएको छ। यो अभ्यास हामीले यहाँ समाधान गर्दैछौँ। 2 x square minus 2 x cube plus 8 यक्सको power 4 छ। यहाँ पनि हामीले यदि सिक्यो भने एक लाइनमा एन्सर हान्न सकिन्छ, तर solution 2 x square minus 2 x cube plus 8 यक्सको power 4 छ अनि सबैमा कमन के छ 2 यक्स स्क्वायर, यहाँ कति रह्यो 1, यहाँ कति रह्यो x plus 4 x square आइसक्यो, यहाँ यक्सको पावर 2 हुन्छ। हामीले यसलाई गुणा गर्छौँ भने 2 x square plus minus minus 2 x cube plus plus भनेको प्लसै छ, अनि 2 इन्टु 4लाई गुणा गर्छौँ भने 8 हुन्छ, अनि एक्स स्क्वायर एक्स स्क्वायर भनेको दुवै बेस सेम छ भने पावर जोडिन्छ, यो घाताङ्कको नियम छ, त्यसैले एक्सको पावर 4 भयो। त्यसपछि हाम्रो प्रश्न नम्बर 2 का छ त्यही अभ्यासका, यो मेट्छु अब। पद एकीकृत गरी खण्डीकरण गर्नुहोस्, होस्। पदहरूलाई एकीकृत गर्नुपर्दछ के, जस्तैमा सबैजनाहरू एउटै क्लासमा सबैजनाहरू जताभावी बस्यो भने सबैलाई एक ठाउँमा मिलाएर राख्नु पर्दछ भने त्यसपछि कमन लिने प्रयास गरौँ, त्यस्तै खालको खण्डीकरण छ। जस्तै हाम्रो प्रश्न नम्बर 2 का कमा हेरौँ, AX plus BX plus AY plus BY, simple छ हाम्रो। सर्वप्रथम हाम्रो चल पदलाई हेर्नु पर्दछ, यो पदलाई यस्तोमा यहाँ के गर्ने, एएक्स पहिले सोल्युसन हान्ने, AX plus BX plus AY plus BY हुन्छ। त्यसपछि हाम्रो दुवैमा के कमन छ यक्स, यहाँ बाँकी रह्यो ए, यहाँ बाँकी छ बी, यो कमन आयो, अनि यो दुवैमा के कमन छ वाइ, ए प्लस बी भयो। यो दुवैमा के अब कमन भयो, यो दुई पदीयमा पहिले चारवटा पद थियो, बहुपदीय छ भन्ने बुझिन्छ, चारवटा पद छ, 1 2 3 चारवटा पद छ। त्यसपछि हामी दुई पदमा आयो, दुवै पदमा कमन पार्ट कुन हो, A plus B A plus B छ, त्यो ए प्लस बी इन्टु यहाँ बाँकी छ यक्स, यहाँ प्लस दिनु पर्दछ, अनि यहाँ बाँकी छ यो पदमा वाइ। यो हाम्रो पद एकीकृत गरी खण्डीकरण गर्नुहोस् भन्ने प्रश्न 2 का क को एन्सर छ। त्यस्तै हाम्रो प्रश्न ख का पनि हेरौँ, 2 का ख छ 2ab Plus a square b, a square b छ अनि माइनस 2b minus AB छ क्या। हामीलाई योलाई मिलाएर राख्न पाइन्छन्। त सोलुसन हान्ने 2ab minus 2b मात्र पदलाई मिलाउँछु क्या, plus a square b minus ab। अब दुवैमा कमन हेरौँ त 2b common छ, 2b यहाँ ए यहाँ छैन भने 1 त हुन्छ, माइनस 1 प्लस यो दुवैमा एबी कमन छ, एबी यहाँ ए त एउटा बाँकी छ किनकि ए स्क्वायर छ अनि माइनस 1 हुन्छ। अब यो दुईवटा पदमा कुन कमन छ? A minus 1, a minus 1 common लिने, ए माइनस 1 लेख्ने यहाँ, a minus 1 into 2b plus ab। अब हामीले यहाँ पनि कमन लिनु पाइन्छ, त यहाँ हामी बी कमन लियो भने a minus 1 2 plus a अथवा b into a minus 1 a plus 2 लेख्न सक्छौँ। यो हाम्रो एन्सर भयो। प्रश्न नम्बर 2 का गमा हेरौँ, यहाँ दिएको छ x square y minus x y plus 2 x square y minus 2 x y। अब हामीलाई यहाँ सजातीय पदको जोड र घटाउ, लाइक टर्मको एडिसन एन्ड सब्ट्र्याक्सन हुनुपर्दछ। यहाँ हेर्नु त x square y plus 2 x square y छ, यो दुवैले हामीलाई जोड्न पाइन्छ। त 3 एक्स स्क्वायर why यहाँ माइनस माइनस यो लाइक टर्मको एडिसन छ भने minus minus x y minus 2 x भनेको माइनस 3 एक्स why. यहाँ हामीले कमन लिन पाइन्छ, कति छ 3 एक्स, 3 एक्स why, यहाँ एक्स रह्यो, यहाँ माइनस 1। यो हाम्रो खण्डीकरण छ। प्रश्न 2 को ग छ, प्रश्न 2 को ग छ। त्यसपछि हाम्रो नेक्स्ट यो मेट्नु पर्दछ। त्यस्तै हाम्रो प्रश्न 2 को ख छ, x square plus 3 x plus x y plus 3 y। यो त हाम्रो डिफरेन्स टाइपको छ, तर हामीले यहाँ जुक्ति लगाउने कि यो लगाउने कि कहाँ छ कोएफिसिएन्ट गुणाङ्क 3 3 छ, यो एक ठाउँ राख्न, x square plus x y plus 3 x plus 3 y। अब कमन लियो, यहाँ एक्स कमन लिन त एक्स प्लस why, यहाँ दुवैमा के कमन छ 3, त 3 एक्स प्लस why. अब यो दुई पदीयमा एक्स प्लस why common छ, एक्स प्लस why common लिन इन्टु यहाँ एक्स बाँकी रह्यो अनि प्लस 3, यो हाम्रो खण्डीकरण भइहाल्यो। 2 को घ छ। त्यसपछि हाम्रो अङ्गको छ, यहाँ अट्न सक्छ सायद, सानो सानो छ लेख्छु भइहाल्छ, यहाँ अट्छ। अनि 2 ab plus 3 a plus 2 b square plus 3 b छ के टिट फर ट्याट। यहाँ हामीले प्रश्न नम्बर 2 को घमा मिलाएको छौँ, त्यस्तै हाम्रो प्रश्न नम्बर 2 को अङ्गमा पनि त्यस्तै मिलाउनु पर्दछ। गुणाङ्क हेर्नु पर्यो के, यहाँ 2 छ, यहाँ 2 छ, यहाँ 3 छ, यहाँ 3 छ। 2 ab plus 2 b square, यहाँ 3 a plus 3 b। यहाँ हेर त कमन लिनु पर्यो, यहाँ 2 बी कमन छ के, त यहाँ ए प्लस यहाँ बी स्क्वायर छ भने बी बाँच्यो। यस दुवैमा, यो दुवैमा हाम्रो 3 कमन छ, त ए प्लस बी भयो। अनि दुई पदीयमा कति छ कमन ए प्लस बी, त ए प्लस बी इन्टु योमा 2 बी छ अनि प्लस यहाँ बाँकी 3 छ। यो हाम्रो प्रश्न 2 को अङ्कको खण्डीकरणको समाधान छ। अब यो दुवैलाई मेट्नु पर्दछ भाइ, मेटाइदिन्छु। अब हाम्रो प्रश्न नम्बर 2 को 6 छ, a minus b plus a square minus ab छ कि।
अब यहाँ के दिमाग लगाउने, यहाँ हामीले सिम्पल तरिकाले के गर्नु पर्दछ, a minus b plus a square minus ab छ के, त ए माइनस बी प्लस यहाँ कमन लिलो, ए कमन लियो, त ए माइनस बी भयो। यो दुवै पदमा कति कमन छ, ए माइनस बी इन्टु यहाँ छैन भने 1 छ इन्टुमा प्लस यहाँ कति छ ए बाँकी रह्यो। यो हाम्रो प्रश्न 2 को च छ। त्यसपछि हाम्रो प्रश्न नम्बर 2 को 6 मा 2a square plus 5a minus 6a minus 15, यो हाम्रो खण्डीकरणको रूपमा पनि लिन पाइन्छ, सिम्पल तरिकाले पनि बनाउन सकिन्छ, न त खण्डीकरण लिएर पनि बनाउन सक्छौँ। इजी छ, धेरै इजी छ भाइ, टेन्सन नलिकन बनाउनु पर्यो। यहाँ 2a square minus 6a हामीले मिलायो अनि 5a minus 15 मिलाइदिन्छु कि। यहाँ हामी दुवैमा कति छ कमन, 2a common छ, यहाँ ए बाँच्यो, यहाँ 3 माइनस 3 भयो, अनि यो दुवै पदमा 5 कमन छ इन्टु यहाँ ए रह्यो अनि यहाँ 5 आयो भने 5 3 15, 3 यहाँ हुन्छ क्या। अब यो दुवै पदमा ए माइनस 3 कमन छ, त ए माइनस 3 कमन लिने इन्टु यहाँ बाँकी छ हाम्रो 2a, 2a लिने प्लस 5 हुन्छ। यो हाम्रो प्रश्न 2 को चको एन्सर छ, प्रश्न 2 को चको एन्सर। एकचोटि हेर्ने अनि अब मेटाउनु पर्दछ। छ छसम्म भइसक्यो हाम्रो। अब हाम्रो जनमा ज प्रश्न 2 को जमा 2xa minus x square a plus 2a minus ax छ भने सल्युसन हान्ने 2xa minus x square a plus 2a minus ax। यहाँको गुणाङ्कवाला लिइहाल्यो कि 2xa plus 2a एकीकृत गर्ने, पहिले पदलाई मिलाउने x square a minus ax। यहाँ दुवैमा कमन कति छ 2a, यहाँ बाँकी हाम्रो x यो दुवैमा, अनि यो यहाँ प्लस 1, यहाँ माइनस कमन लिने एक्स ए कमन छ, एक्स ए यहाँ रह्यो एक्स, यहाँ रह्यो प्लस 1। यो दुवै पदमा अब कति कमन छ त एक्स प्लस 1 कमन छ इन्टु 2a minus x a छ, यहाँ पनि कमन छ, दुवैमा ए कमन छ, त हामी ए हानिदिन्छौँ, a into x plus 1 into 2 minus x, यो हाम्रो एन्सर भयो प्रश्न 2 को ज। अब त्यसपछि हाम्रो ज पछि झ छ, हाम्रो नेपालको झन्डा जस्तो हिसाब छ लाग्छ। X square minus y plus 4xy minus xy square minus 4y square। यहाँ पनि गुणाङ्कलाई हेर्ने के, यहाँ 4 छ, यहाँ पनि 4 छ, त्यही मिलाउने। Solution x square y minus xy square plus xy minus 4y square। दुवैमा कमन कति छ, एक्स why common लिने, एक्स why, यहाँ बाँकी रह्यो एक्स, यो दुवै पदमा कमन लिन्छु कि माइनस यहाँ बाँकी रह्यो why plus यहाँ कति कमन छ 4y, x minus यहाँ बाँकी रह्यो वाइ। अब यो दुवै पदमा एक्स माइनस why common छ के, एक्स माइनस why common लिने अनि इन्टु एक्स why plus 4y। अब यो दुवैमा कमन कति छ वाइ छ, हामी यहाँ y x minus y into x plus 4 लेख्न सक्छौँ। ज झ भयो अनि यहाँ बाँकी छ अनि ट बाँकी छ, दुईवटा अझै बाँकी छ। यामा हामीले 3x into x plus y छ अनि plus 3y into x plus y छ। धेरै सिम्पल छ क्या। यहाँ सोल्युसन हान्ने दुवै पदमा हेर त कति कमन छ, एक्स प्लस why into यहाँ बाँकी रह्यो 3x, यहाँ राख्यो बाँकी 3y। त्यो दुवैमा यहाँ हेर त दुवैमा कमन कति छ, 3, त 3 लेख्न पाइन्छ, into x plus y into x plus y। अनि बेस सेम भयो भने पावर जोडिन्छ, यसको पावर पनि 1, यसको पावर पनि 1, भनेको 3 इन्टु एक्स प्लस वाईको पावर 1 प्लस 1 भन्नाले 3 इन्टु एक्स प्लस वाईको पावर 2 हुन्छ। यो भयो यहाँको। त्यसपछि हाम्रो टको छ 2x square plus 3ax plus 2ax plus 3a square छ। यहाँ हामीले सोल्युसन हाने अनि यहाँ गुणाङ्कलाई हेर्नु पर्दछ, यहाँ 2 छ, यहाँ 2 छ, यहाँ 3 छ, यहाँ 3 छ, यो मिलाउने। 2x square plus 2ax plus 3ax plus 3a square। अब हेर्नुहोस् त 2x common छ यो दुवै टर्ममा, 2x common ल्याउने, यहाँ बाँकी रह्यो एक्स स्क्वायर छ भने एक्स बाँकी रहन्छ अनि यहाँ बाँकी ए रह्यो प्लस ए प्लस यहाँ दुवैमा कमन कति छ 3a, 3a common ल्याउने यो दुवै पदमा 3a, यहाँ एक्स, यहाँ बाँकी रह्यो ए। अब यो दुई पदीयमा x plus a x plus a common छ, त्यो एक्स प्लस ए कमन लिने इन्टु यहाँ बाँकी रह्यो हाम्रो 2x plus 3a। आजको यो गुणनखण्ड सम्बन्धी समस्याहरू कक्षा 8 को 1 र 2 समाधान भइसकेको छ। राम्रोसँग भिडियोहरू हेर्ने अनि राम्रोसँग सिक्ने के यो हाम्रो यहाँको थियो, केही छैन। X plus y x plus y दुवै दुई पदीयमा कमन छ, एक्स प्लस why common लिने, यहाँ बाँकी छ 3x plus 3y छ अनि यहाँ कमन छ कति 3 छ, त्यसैले यहाँ 3 कमन लियो अनि x plus y into x plus y हुन्छ। अनि दुवैको बेस सेम छ के, दुवैको बेस सेम भयो भने 3 इन्टु एक्स प्लस वाईको पावर 1 प्लस 1 हुन्छ, किनकि बेस सेम भयो भने पावर जोडिन्छ। जस्तैमा हामी एक्सको पावर यम इन्टु एक्सको पावर यन छ भने इन्टुमा छ, बेस सेम छ भने पावर फरक भएर पनि जोड्नु पर्दछ भन्ने बुझिन्छ। एक्सको पावर यम प्लस यन हुन्छ। अब नेक्स्ट टपिक हाम्रो कक्षा 8 को 10.1.12 को a square minus b square स्वरूपका अभिव्यञ्जकको खण्डीकरण छ, त्यो अब नेक्स्ट भिडियोमा अपलोड गर्दछु अनि सिकाउँछु। आजको लागि यत्तिकै, धन्यवाद छ हाम्रो एडभान्स एजुकेसन स्कुल युट्युब च्यानलबाट। ल धन्यवाद, शुभरात्रि।